गफ दिएर हुन्छ? तपाईँ हेर्नुहोस्, आजसम्म PCR परीक्षण कति भयो? आज PCR परीक्षणको रिपोर्ट आउन 12-15 कति दिन लाग्छ तपाईँलाई थाहा छ? त्यो 15 दिनभित्र आज चाहिँ सङ्क्रमित नभएको मान्छे सङ्क्रमित हुन्छ, सङ्क्रमित भएको मान्छे निको भइसकेको हुन्छ PCR report आउँदा। त्यो तपाईँले अलिकति अपडेट हुनुहोस्। अहिले चाहिँ मलाई पेल्नुभन्दा पनि तपाईँको समय यो किन भन्दाखेरि तपाईँ हामी यो कुरालाई गम्भीरता पनि यो सुन्नुहोस् रश्मिजी, यो हाम्रो
होइन दीपकजी अपडेटै भएर बोलिएको छ, किनकि तथ्यलाई हेर्नुहोस् के, तथ्यलाई 3 महिना अगाडिको दृश्य हेर्नुहोस्। हामीसँग परीक्षण गर्ने एउटा पनि ल्याब थिएन, एउटा केस कन्फर्म गर्नका निम्ति हङकङ पठाउनु परेको थियो। त्यो तथ्य त स्वीकार्नुहोस् न।
Lights, camera, action.
हेर्दै हुनुहुन्छ रमाइलो टेलिभिजन, यहाँको साथमा छु दयाराम पाण्डे। यति बेला भने मसँग नेपाल विद्यार्थी सङ्घका महामन्त्री दीपक भट्टराई, त्यसैगरी अनरासु बियुका पूर्व उपाध्यक्ष रश्मि आचार्य हुनुहुन्छ। विद्यार्थी नेताहरूले अहिले सरकारले गरिरहेको क्रियाकलापलाई कसरी लिनुभएको छ र लकडाउन खुल्नुपर्छ भनेर निजी क्षेत्रबाट आवाज उठिरहेको छ, यसमा विद्यार्थी नेताहरूको भनाइ के छ र देशको समग्र राजनीतिका बारेमा विद्यार्थी नेताहरूको चासो चिन्तनका विषयमा हामी केही बेर मन्थन गर्नेछौँ। उहाँलाई स्वागत गरौँ, आउनुहोस्। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद।
म रश्मिजीबाट कुराकानी सुरु गर्न चाहन्छु। रश्मिजी, अहिले निजी क्षेत्रबाट लकडाउनलाई खुकुलो बनाउनुपर्छ, लकडाउन चाँडै खोल्नुपर्छ, अब जनताहरू घरमा बस्दा बस्दै निसास्सी खान पनि अब जनतालाई एकदम अप्ठ्यारो भइसकेको छ, नागरिकहरू एकदम आत्तिरहेका छन् भन्ने यस्तो आइरहँदा पनि सरकारले कुनै चासो दिएको पाइएको छैन लकडाउन खुकुलो बनाउने अथवा यसको स्वरूप परिवर्तन गर्ने विषयमा यहाँ के भन्नुहुन्छ?
हामीले पनि सार्वजनिक मिडिया मार्फत यो विषय सुनिरहेका छौँ र तपाईँले भने जस्तै सरकारले कुनै चासो दिएको छैन भन्ने कुरासँग त म सहमत छैन। सरकारले निरन्तर विज्ञहरूसँग बसेर छलफल गरिरहेको छ। यो लकडाउनको मोडालिटी कसरी चेन्ज गर्न सकिन्छ, कोरोना रोकथाम तथा नियन्त्रणलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, यो अहिलेको टेस्टलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर निरन्तर निरन्तर छलफलले सरकारले छलफल गरिरहेको र निष्कर्ष निकालिरहेको हामीले देख्छौँ। यद्यपि अब यो ओल्ड यो कोरोना क्राइसिस भनेको यो नेपालको मात्रै सन्दर्भ होइन, ओल्ड क्राइसिस हो, सन्दर्भ हो। त्यस कारणले अब यसका रोकथाम र नियन्त्रणका उपायहरू विश्वमा पनि कसरी अगाडि बढ्छन् र हाम्रो सामाजिक परिवेश अनुसार, हाम्रो वस्तुगत धरातलीय यथार्थता अनुसार आजको सन्दर्भमा कोरोना नियन्त्रण सन्दर्भमा चालेका स्टेपहरूलाई पुनर्मूल्याङ्कन गर्दै कसरी अगाडि जाने हो भन्ने सन्दर्भमा सरकार गम्भीर नै छ भन्ने लाग्छ। अब जहाँसम्म सरकारले नीति बनाउँदा र निर्णय गर्दाखेरि निजी क्षेत्र, अब शिक्षासँग सरोकार राखेका व्यक्तित्वहरू, आम प्रबुद्ध व्यक्तित्वहरू र सबैको कुरालाई सुनेर निर्णय गर्नुपर्छ भन्ने लाग्छ मलाई।
हजुर रश्मिजी, मेरो भनाइको मतलब सरकारले केही सुनेन भन्ने नै होइन, किन यो जति गरेको छ सरकारले नै गरेको छ। जनताको अभिभावक, नागरिकको अभिभावक भनेको सरकार नै हो, राज्य नै हो। तर यति बेला जति निजी क्षेत्रबाट आएका आवाज, जनताबाट आएका आवाजहरू सुनिनुपर्ने हो, त्यो रूपमा नसुनिएको भन्ने मात्रै यहाँ सहमत हुनुहुन्छ नि, होइन र?
होइन, सरकारले सुन्ने माध्यम भनेको विभिन्न विज्ञहरूसँग छलफल गरिरहेको, आफ्ना चाहिँ नीतिहरू बनाउनु पूर्व निर्णयहरू गर्नु भन्ने कुरा त हामीले देखेका छौँ नि। तपाईँहरूका जस्तै मिडियाबाट पनि तस्बिरहरू सार्वजनिक भइरहेका छन्, बैठकहरूका निर्णयहरू सार्वजनिक भइरहेका छन्, त्यहाँ सहभागी व्यक्तित्वहरूले भनिराख्नु भएको छ। सरकारले यो लकडाउनको मोडालिटी कसरी चेन्ज गर्न सकिन्छ भन्ने विषयमा घनीभूत छलफल गरेका सन्दर्भहरू त हामी ती सन्दर्भभन्दा चाहिँ बाहिर त छैनौँ, हामी जानकार विहीन छैनौँ भन्ने लाग्छ मलाई। अब के गर्ने, फर्दर कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा त अब आजको वस्तुगत अवस्थालाई मध्यनजर गर्ने हो त जोसुकैले, चाहे निजी क्षेत्र होस्, चाहे विद्यालय सञ्चालकहरू हुन्, चाहे अरू चाहिँ उद्योग सञ्चालकहरू हुन् अथवा जोसुकै होस्, आजको नेपालको कोरोना क्राइसिसको वस्तुगत अवस्था के हो त्यो कुरालाई रियलाइज गरेर अगाडि बढ्ने हो। सम्भवतः सरकार पनि यो जगमा उभिएर निर्णय गर्छ भन्ने लाग्छ मलाई।
हजुर दीपकजी, सरकारले अहिले लकडाउन अलिकति खुकुलो बनाउने र जनतालाई राहत पुर्याउने अथवा क्वारेन्टिन, आइसोलेसन सबैको व्यवस्था सहज बनाउने विषयमा जति गर्नुपर्ने त्यति गरे जस्तो लाग्छ यहाँलाई?
सरकारले यो कोरोना महामारी सन्दर्भमा जति पूर्व तयारी परेको थियो त्यो तयारी नगरेको देखिन्छ र करिब 15 पुसमा चाइनामा यो रोगको सुरुवात भयो र हामीलाई यसको पूर्व तयारी, यो नेपाल आउँछ भन्ने आकलन पनि थियो र यसको पूर्व तयारी गर्नका लागि हाम्रो यथेष्ट समय थियो। तर सरकारले समय छँदा केही पनि काम गरेन र यसलाई यति हल्का रूपमा लियो कि यसलाई कुनै गम्भीर यो महामारी महामारीलाई गम्भीरतापूर्वक यो सरकारले लिँदै लिएन र आज पनि लिएको छैन, आज पनि लिएको छैन। र आज सबै क्षेत्र, नेपालको सबै क्षेत्र कमजोर भइसकेको छ। आज लकडाउन मात्रै बलियो हुँदै गइरहेको छ, जनता र राष्ट्र कमजोर हुँदै गइरहेका छन्। आज रोगले भन्दा पनि भोगले र शोकले मर्ने स्थिति नेपालको सबै हिसाबले कम। यसकारण यो सरकारले न पूर्व तयारी गरेको छ र यो न अहिले कुनै पहल कदमी गरेको छ। यो लापरवाहीको पनि पराकाष्ठ भएको छ। आज जनता क्वारेन्टाइनमै मर्न बाध्य छन् र सङ्क्रमण फैलिने ठाउँमा कडाइ छैन। के गर्ने हो भन्ने कुराको सरकारले कुनै पूर्व योजना पनि छैन। र मलाई के लाग्छ भने अहिले अब सचेतनाको स्वरूप फेर्दै परीक्षण बढाउँदै नेपाललाई अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ।
यहाँलाई चाहिँ के लाग्छ, जस्तो रश्मिजी, दिपकजीले आफ्नो कुराहरू राख्नु भएको छ यति बेला?
होइन, म यसमा के कुरामा जोड दिन चाहन्छु भने आज हामीले यो कोरोना क्राइसिसको कारण वर्ल्डको विश्वको व्यवस्था, विश्वका सरकारहरूको अवस्था, आफू असाध्यै बलिया छौँ भनेको, तयारी राम्रो गरेका छौँ, स्वास्थ्यमा धेरै तयारी गरेका छौँ भनेका सरकारहरूको पनि अवस्था के छ, मैले यो अहिले छलफलमा त्यो परिदृश्य बताउनुपर्छ भन्ने मलाई लाग्दैन। हामी कुन अवस्थामा थियौँ नेपाल, हामी यो कोरोनाको परीक्षण, पहिलो परीक्षण गर्न हामीले नेपालमा सकेनौँ भनेको हामीले हङकङ पठाउनु पर्यो, त्यो टेस्ट र कन्फर्म गरेर हामीले आइडेन्टिफाई गरेको। आज यो 3 महिनाको बिचमा हाम्रा 32-35वटा ठाउँहरूमा देशभरिमा यो कोरोना परीक्षणका चाहिँ ल्याबहरू स्थापना भएका छन्, विभिन्न संरचनाहरू बनेका छन्। सरकारले केही पनि गरेन भनेर निरपेक्ष हिसाबले अब यो विपक्षीले लगाउने तर्कको कुरामा त म सहमत छैन। सरकारले गरेको छ, जति गर्न सकिन्थेन, गर्न सकिन्थ्यो त्यति गर्न सकेन भन्ने कुरासँग सहमत हुन सकिएला, तर केही पनि गरेको छैन, एकदमै पूर्व तयारी केही पनि थिएन र अनि त्यस परीक्षण नै गरेको छैन भन्ने कुरासँग सहमति जनाउन सकिँदैन। र जहाँसम्म अब यो जति यो कोरोना क्राइसिसको जुन खालको जो प्रभाव बढ्दैछ, अब हाम्रा प्रयासहरूलाई पनि अझ घनीभूत बनाउनु पर्ने चाहिँ छ। यो कुरालाई मनन गरेर सरकारले फर्दर स्टेप चाल्नुपर्छ, यो कुरासँग म सहमत नै छु।
हजुर दिपकजी, जस्तै अहिले क्वारेन्टिनमै नागरिकको निधन भएको छ, मृत्यु भएको छ भन्ने समाचारहरू पढ्न पाइरहेका छौँ, प्रसारण गरिरहेका छौँ। तर यो बेला 10 अर्ब सरकारले कहाँ खर्च गरेछ यो 70 दिनमा, 75 दिनमा? यहाँहरूलाई के लाग्छ, नेपाल विद्यार्थी सङ्घले कसरी हेरेको छ यसलाई? आदरणीय दर्शकवृन्द, यति बेला हामीसँग नेपाल विद्यार्थी सङ्घका महामन्त्री दिपक भट्टराई, त्यसै गरी अनरासु बियुका पूर्व उपाध्यक्ष रश्मि आचार्य हुनुहुन्छ। देशको समसामयिक विषयवस्तु, विशेषतः पछिल्लो समयमा सरकारले गरिरहेका क्रियाकलापका बारेमा युवा विद्यार्थी सङ्घको दृष्टिकोण हामी बुझ्ने कोसिस गरिरहेका छौँ। दिपकजी,
हजुर हजुर दयारामजी,
यो 70 दिनको बिचमा सरकारले 10 अर्ब खर्च गरे भनेर भनेको छ, कहाँ खर्च गरेछ, यहाँहरूलाई केही जानकारी छ?
अब त्यस्तो उपयुक्त ठाउँ देखिँदैन र यो सरकारले यो कोरोना नियन्त्रणको लागि जसरी सुरुवात गर्नुपर्थ्यो त्यो सुरुवात गरेको पनि देखिँदैन। आज पनि किटको अभाव देखिन्छ। आज प्रधानमन्त्रीलाई क्वारेन्टाइनको भ्रमण गर्न जरुरी देखिन्छ। यस कारण अब अहिले तपाईँले हेर्नुहोस्, यो त ग्लोबल समस्या हो, अन्तर्राष्ट्रिय समस्या हो। अन्तर्राष्ट्रिय समस्यामा आज विश्वका सबै नेता लागेका छन्, तर विश्वको कुनै पनि नेता आजसम्म आलोचित भएका छैनन्। र यही कोरोनाको महामारीसँगै भ्रष्टाचारको जुन छ, भ्रष्टाचारको कुरा उब्जिएको छ, करोडौँ भ्रष्टाचारको कुरा उब्जिएको र यो चाहिँ सुधार गर्ने भ्रष्टाचारको नियत जुन देखिएको छ त्यसले हामीलाई अत्यन्त लज्जास्पद बोध गराइरहेको छ।
हजुर,
आज ठिक छ, यो समस्या, यसको नियन्त्रणमा हामी लाग्नुपर्छ, तर नेपालको सत्ता कसरी लागेको छ त्यो छर्लङ्गै छ। केवल लकडाउन जनतालाई दुःख दिने, उपचार नगर्ने र परीक्षण नगर्ने, मान्छेका समस्याको कुनै सम्बोधन नगर्ने, क्वारेन्टाइनमा राखेर मान्छेलाई मार्ने, यो हिसाबले अब नेपाल अगाडि बढ्न सक्दैन। त्यो अघि पनि मैले यो हिसाबले अगाडि बढाइयो भने अब रोगले होइन भोकले शोकले मान्छे मर्छ।
नेपाल विद्यार्थी सङ्घले चाहिँ के गरेको छ त, के गर्छ? सरकारलाई त यति बेला सपोर्ट गर्नुपर्ने होइन र? यस्तो कोरोना जुन ग्लोबल्ली फैलिएको छ यसमा सबै पार्टीहरू एकै ठाउँ, सबै विद्यार्थी सङ्गठनहरू एकै ठाउँ बसेर जुटेर अगाडि बढ्नुपर्ने बेला होइन र दिपकजी?
हामी एकजुट भएरै अभियान अगाडि बढाउनुपर्छ। यो हाम्रो साझा समस्या हो, यसको निकास पनि साझा रूपमै हामीले निकाल्नुपर्छ। हामीले सरकारलाई बारम्बार अनुरोध पनि गऱ्यौँ, सचेत पनि गरायौँ। हामी विद्यार्थी सङ्गठन हो, हामीले सचेत गराउने हो सरकारलाई। यो बिचमा पनि हामीले सचेत गरायौँ र यो कोरोनाको नियन्त्रणका लागि गरिनुपर्ने उपायहरूको बारेमा पनि हामीले बुझेका कुराहरू पनि राख्यौँ, जनता बिच पनि गयौँ र हामीले चाहिँ यो बिचमा पनि आपत परेका, विपद परेकाहरूलाई मद्दत गर्ने प्रयत्न पनि गऱ्यौँ र मुख्य रूपमा मुख्य यो विषयवस्तुलाई गम्भीरतापूर्वक हेर्नु पर्थ्यो। हामीले आवाज निरन्तर उठाइरहेको, तपाईँको मिडिया मार्फत पनि हामी आवाज उठाउँदैछौँ। यो सरकार गम्भीर बनोस्, यो लापरवाहीले यो सङ्कटबाट हामी चाहिँ मुक्त हुन सक् न आउने परिस्थिति जुन अझ अकल्पनीय छ, अझ गम्भीर छ, त्यसलाई पनि न हामीले त्यो चुनौतीलाई पनि सामना गर्छौँ। सरकार गम्भीर हुनुपर्छ।
हजुर रश्मिजी, दीपकजीले भनेअनुसार त सरकार यति बेला गम्भीर नभएको र जति पूर्व तयारी गर्नुपर्ने थियो त्यो गर्न नसकेको आरोप लगाउनु भएको छ नि त, यहाँले के भन्नुहुन्छ?
अब म उहाँका ती सबै आरोपहरू, उहाँका आरोप नै सत्य छैनन्। अब तपाईँ तथ्यको ग्राउन्डमा उभिएर हेर्नुभयो भने वर्ल्डका सरकारहरू कसरी यो क्राइसिसका कारण विघटन हुँदैछन्, असफल हुँदैछन्, अर्थव्यवस्था कसरी विघटन हुँदैछ, उहाँलाई अलि राम्ररी त्यो सबै तथ्यहरू हेर्नका निम्ति म अनुरोध गर्छु। म धेरै योभन्दा अरू भन्दिनँ। आज अमेरिकामा सबैभन्दा धेरै कसैको आलोचना छ भने ट्रम्पको आलोचना छ। आज भारतमा सबैभन्दा धेरै कसैको आलोचना छ भने मोदीको आलोचना छ। मैले हिजो भर्खर एउटा भिडियो हेर्दै थिएँ, कमसेकम नेपालमा भ्यालीमा रहेका आफ्ना घर जान चाहनेहरूलाई निःशुल्क गाडीको व्यवस्था गरेर चाहे जुन सोसाइटीले गरोस् अथवा त्यहाँको सांसदले गरोस्, यसरी व्यवस्थापन भइरहेको छ। भारतमा त यसरी घर फर्कन चाहनेहरूको चाहिँ पैसा तिरेर उनीहरूले चाहिँ रेलको टिकट आफैले काट्न परिरहेको अवस्थाका दर्दनाक कथाहरू हामीले सुनिरहेका छौँ। म त्यतातिर धेरै जान चाहन्न। जहाँसम्म नेपालको सन्दर्भको कुरामा हो, म पनि के कुरासँग हो भने हामी स्रोत र साधनका हिसाबले पनि असाध्यै कमजोर अवस्थामा रहेका, हिजोको पूर्व तयारीका हिसाबले पनि कमजोर। पूर्व तयारी भनेको यो स्वास्थ्य क्राइसिसका लागि चाहिने पूर्व तयारी भनेको यो 1 महिना, 2 महिना, 1 वर्ष, 2 वर्षमा हुने कुरा होइन। स्वास्थ्यका निम्ति, उपचारका निम्ति चाहिने संरचनाहरू भनेका यी धेरै अगाडिदेखि खास गरिकन नेपालको स्वास्थ्य सेक्टरलाई प्रायोरिटीमा राखेर यहाँका सार्वजनिक भनेको सरकारी हस्पिटलहरूका यिनका क्षमताहरू बढाउने, यहाँको चाहिँ के भन्छ यहाँको यो उपचार केन्द्रहरूलाई चाहिँ उपचार केन्द्रहरूको सङ्ख्या बढाउने अथवा चाहिँ आइसोलेसनमा राख्नुपर्ने त्यस्ता केन्द्रहरूको संरचना बढाउने अथवा आइसियु जस्तो अब उपचारको क्रममा असाध्यै क्रिटिकल केस भयो भने त्यहाँ आइसियुमा लगेर उपचार गर्नुपर्ने हुन्छ। समीक्षा गरौँ त, हाम्रो देशमा आजसम्म बनेका सरकार कति बने, आजसम्म हाम्रो सरकारी स्वास्थ्य संरचना अथवा हाम्रो जनस्वास्थ्यको संरचना कुन हालतमा थियो। त्यसकारण यी यस्ता धेरै विषयवस्तुहरूलाई पनि हामीले समीक्षा गरेर चाहिँ हेर्नुपर्छ भन्ने लाग्छ। जहाँसम्म अहिलेको सन्दर्भमा पनि तपाईँ हामी हेरौँ, वर्ल्डमा हेरौँ, यो क्राइसिसमा धेरै ठाउँमा खाद्य सङ्कटहरू भएका, सामानहरूको असाध्यै ठुलो अभाव भएका, तर हामीले त नेपालमा हेरिरहेका छौँ नि, के यो बिचमा भयङ्कर ठुलो कालोबजारी बढ्यो? म त त्यस्तो देख्दिनँ। कालोबजारी त यो यत्रो क्राइसिसमा पनि नेपालमा कालोबजारी बढेको छैन। यो कहीँ कहीँ केही केही मात्रामा होला। अब कहीँ कहीँ उत्पादन भएका केही सामग्रीहरूलाई त्यहाँको स्थानीय व्यवस्थापनका कमजोरीका कारणले पुरिएका, डम्पिङ भएका अथवा खास गरिकन अर्थसँग जोडिएर खास गरी दलाल पुँजीका केही मान्छेहरूको स्वार्थका, पुँजीपति केही मान्छेको स्वार्थका कारण केही भएका यस्ता एक्सनहरू होलान्। तर पनि हाम्रोमा एकछिन समीक्षा गरौँ के हाम्रोमा असाध्यै ठुलो कालाबजारीको सङ्केत यत्रो क्राइसिसमा देखिएको छ त? भनेको सरकारले गरेका कतिपय राम्रा कामहरू नदेख्ने अनि असाध्यै पट्टी बाँधेर टोटल विरोध मात्रै गर्नुपर्छ भन्ने कुरासँग म सहमत छैन। हो, गर्न पर्ने कतिपय क्वारेन्टाइनको व्यवस्थापनको कुरा, त्यहाँको संरचनाको कुरा, त्यसपछि आइसोलेसन केन्द्रहरू बनाउने कुरा, त्यहाँ आएका खास गरिकन पछिल्लो चरण भारतबाट त्यहाँको चाहिँ यातायात खोलिदिइसके पछाडि अत्यधिक ठुलो सङ्ख्यामा चाहिँ धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू जो श्रम गर्न जानुभएको थियो उहाँहरू फर्कनु भएको छ। उहाँहरूलाई व्यवस्थापन गर्ने सन्दर्भमा, त्यो क्वारेन्टाइनमा व्यवस्थित गर्ने सन्दर्भमा, आइसोलेसन केन्द्रहरूमा राम्रोसँग राख्ने सन्दर्भमा, उपचार गर्ने सन्दर्भमा असाध्यै ध्यान केन्द्रित गर्नुपर्ने अवस्था र उहाँहरूलाई ऱ्यापिडली टेस्ट गर्नुपर्ने कुराको सन्दर्भमा मैले हिजो हेर्दै थिएँ। अब हामी हरेक दिन दैनिक 10,000का दरले PCR test गर्ने क्षमता बढाउँदैछौँ भनेर स्वास्थ्य मन्त्री भन्दै हुनुहुन्छ। हिजो हामी एकजनाको टेस्ट पनि गर्न सक्दैनौँ, आज हामी 10,000 जनाको एक दिनमा टेस्ट गर्ने गरी क्षमता बढाउँदैछौँ। केही पनि भएन होइन, हो यतिले पुगेन, सत्य हो, अझ बढाउँ, सत्य हो, तर केही पनि भएन भन्ने कुरा असत्य हो।
दिपकजी, यहाँले सुनिरहनु भएको छ, अहिले यहाँको कनेक्सन पनि राम्रो देखिएको छ।
हजुर,
सुन्नुभयो रश्मिजीका कुराहरू, यहाँको आफ्नो बनाइराख्नु।
रश्मिजीको कुरा सुने। रश्मिजीले सरकारको बचाउ गर्नु भएको छ। यसलाई मैले सामान्य
नो नो नो, एउटा कुरा म जोड्न चाहन्छु, हामी तथ्यलाई तथ्यको रूपमा हेरौँ।
रूपमै लिन्छु वा सत्य पक्ष भावनाले सरकारको बचाउनु गर्ने कुरा सामान्य रूपमा लिन्छु। तर उहाँ नागरिक भएर सोच्नुहोस्, आज नेपालको परिस्थिति के छ, हामी कस्तो समस्याबाट गुज्रिरहेका छौँ, आज आम नेपालीले कुन समस्या भोगेका छन्। तपाईँले भन्नुभएको छ हप्तौँ लाएर मान्छे हिँडेर घर पुगे। रश्मिजीले त्यो न्युज पढ्नुभयो कि भएन?
देखेको छु मैले एकदम।
आज ट्रम्पको कुरा गर्नु पर्यो, मोदीको कुरा गर्नुभयो। आज ट्रम्प र मोदी भ्रष्टाचारका नाममा आलोचित भएको छैन। तपाईँले बुझ्नु होला, न्युज पढ्नु होला। आज स्वास्थ्य सामग्री किन्ने क्रममै करप्सन भएको छ, यो पीडाबाट नेपाल गुज्रिएको छ। आज अनियमितताका नाममा यत्रो समस्याका बिचमा नेपाल सरकार अनियमितताका नाममा आलोचित भई आज हामीले सेनालाई गुहार मागेर स्वास्थ्य सामग्री खरिद गर्नुपर्ने परिस्थिति त चाहिँ त्यही करप्सनका कारणले भएर आज सेनालाई गुहार मागेर हामीले चाहिँ परीक्षणको दायरा अगाडि बढाइरहेछौँ। नम्बर एक कुरा। नम्बर दुई कुरा, तपाईँले भन्नुभयो परीक्षणको, तपाईँले आज PCR को चेक गरेको रिपोर्ट कति दिनमा आउँछ रश्मिजीलाई थाहा छ? चाङका चाङ छाती लागेका छन्, गफ दिएर हुन्छ। तपाईँ हेर्नुहोस् आजसम्म PCR परीक्षण कति भयो? आज PCR परीक्षणको रिपोर्ट आउन 12-15 कति दिन लाग्छ तपाईँलाई थाहा छ? त्यो 15 दिनभित्र आज चाहिँ सङ्क्रमित नभएको मान्छे सङ्क्रमित हुन्छ, सङ्क्रमित भएको मान्छे निको भइसकेको हुन्छ PCR को रिपोर्ट आउँदा। त्यो तपाईँले अलिकति अपडेट हुनुहोस्। अहिले चाहिँ मलाई पेल्नुभन्दा पनि तपाईँको समय यो किन भन्दाखेरि तपाईँ हामी यो कुरालाई गम्भीरतापूर्वक यो सुन्नुहोस् रश्मिजी, यो हाम्रो
होइन दीपकजी अपडेटै भएर बोलिएको छ, किनकि तथ्यलाई हेर्नुहोस् के, तथ्यलाई 3 महिना अगाडिको दृश्य हेर्नुहोस्। हामीसँग परीक्षण गर्ने एउटा पनि ल्याब थिएन, एउटा केस कन्फर्म गर्नका निम्ति हङकङ पठाउनु परेको थियो। त्यो तथ्य त स्वीकार्नुहोस् न, 3 महिना अगाडिको।
सुन्नुहोस् न, म त्यही कुरामा आउँदैछु। तपाईँलाई चिनमा कोरोनाको सङ्क्रमण देखिएपछि करिब 15 पुसमा सङ्क्रमण देखिएको थियो, मैले अहिले पनि यो कुरा उठाएँ। त्यसपछि हामीलाई यथेष्ट समय थियो पूर्व तयारीका निम्ति, करिब 2 महिना 3 महिना समय थियो। त्यो महिना 2-3 महिनासम्म सरकारले के गर्यो भन्नुहोस् त? एउटा काम तपाईँले भनिदिनुहोस् त, यो 3 महिना जुन चिनमा कोरोना देखिएपछि नेपालमा आउने त्यसको त्यो कुराको पूर्व अनुमान थियो, हामीले पूर्व तयारी गर्नै पर्छ। त्यो पूर्व तयारी स्वरूप के गरे र एकाएक लकडाउन गरेपछि स्वास्थ्य सामग्री चिन उ गर्नका लागि रातारात कम्पनी खडा गरेर र त्यो कम्पनीले पनि स्वास्थ्य सामग्री ल्याउन नसकेर सेनालाई गुहार्यो। त्यो सत्य त, यो यथार्थ त स्वीकार्नुहुन्छ नि।
होइन, एउटा
र आज पनि सुन्नुहोस्, आज पनि बिच बिचमा किट सिद्धियो वा चाहिँ मान्छेले परीक्षण गर्न पाएका छैनौँ। परीक्षण गर्न नपाएका मान्छेहरूका गुनासा सुन्नुहोस्, मजदुरका गुनासा सुन्नुहोस्, आज मान्छेका गुनासा सुन्नु, आज चाहिँ किसानका आज दुध पोखेको छ, आज चाहिँ दुध पोखिएको छ, अब तपाईँ कृषिको चाहिँ तरकारीहरू नष्ट भएका छन्, सरकार हेरेर बसेको छ, सरकारलाई त्यसैमा मजा लागेको छ। वास्तविकता के हो, अहिलेको परिस्थिति के हो, हामीले के गर्न सक्थ्यौँ, गर्न नसक्ने कुरा गर्न सक्थेनौँ, त्यो पनि म मान्छु, तर के गर्न सक्थ्यौँ, के गर्नु पर्थ्यो त्यो कुरा भएको छ। यसलाई त तपाईँ हामीले त गम्भीरतापूर्वक लियौँ न। विद्यार्थी शक्ति भनेले त ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्न सक्नु पर्यो नि त। सत्तासँग निकट भएका कारणले सबै सत्ताले राम्रो गरेको छ भन्नु यो पनि जायज हुँदैन। तपाईँ जस्तो चाहिँ एउटा बुझेको विद्यार्थी नेताले यसलाई चाहिँ तपाईँले अलिक गम्भीरतापूर्वक लिनुहोस्। तपाईँ हामीले साझा प्रयत्न गर्नुपर्छ। तपाईँ हाम्रो ठाउँबाट पनि पहल कदमी गर्न सकिन्छ, यसको साझा समाधान निकाल्न पनि सकिन्छ। तर यसरी नै चाहिँ भएकै नभएकै कुराहरूमा चाहिँ यो बचाउ गर्नु राम्रो कुरा होइन। विद्यार्थी शक्तिले ठिकलाई ठिक बेठिकलाई बेठिक भन्नुपर्छ।
एउटा कुरा के म थप्न चाहन्छु भने आजको सन्दर्भमा र अनेरासुबीले लगातार सरकारले गरेका राम्रा कुराको सपोर्ट गर्ने र कमजोरीहरूको र केही गलत कामहरूको विरोध गर्ने काम गर्दै आइरहेको छ। यो हिजो पनि गरिरहेको छ, आज पनि गरिरहेको छ। हामीले बजेटका कतिपय सन्दर्भहरूलाई विरोध गऱ्यौँ, यही तयारीका सन्दर्भमा पनि यो विद्यालयहरू खोल्ने तयारीका सन्दर्भमा चाहिँ धेरै खालका कदमहरू अगाडि बढायौँ। यो क्राइसिसमा परेका विद्यार्थीहरूलाई राहत वितरण गर्नेदेखिबाट लिएर स्थानीय तहसँग कोअर्डिनेसन गरेर विभिन्न खालका प्रक्रियाहरू अगाडि बढायौँ। भनेको हामीले यसलाई क्रिटिकली नै हेरेका छौँ। पहिलो कुरा यो म राख्न चाहन्छु। दोस्रो कुरा भनेको यो जहाँसम्म स्वास्थ्य सामग्री खरिदको सन्दर्भको कुरा उहाँले पटक पटक उठाइराख्नु भएको छ, म के कुरासँग सहमत छु भने यसका हेर्ने निकायहरूले, राज्यका अङ्गहरूले, जो नियन्त्रणात्मक खालका अङ्गहरू छन् राज्यकै, तिनले यी विषयवस्तुहरू हेर्दैछन्, हेर्नुपर्छ। यो क्राइसिसको नाममा अथवा अहिलेको उपचारको नाममा कसैले पनि भ्रष्टाचार गर्ने छुट यो पाउन सक्दैन, हुन सक्दैन। त्यसकारण हामी पनि यो कुराको खिलाफमा छौँ। हामीले यो कुराको पक्षपोषण गरेको, यसलाई ठिक भनेको भन्ने कदापि होइन। दोस्रो कुरा। तेस्रो कुरा भनेको हामीले क्रिटिकल्ली, मैले पनि क्रिटिकली नै हेरेको छु। त्यसकारण सरकारले गर्नुपर्ने अथवा स्पिड बढाउनु पर्ने कुराहरू छन्, त्यसमा दुईमा छैन, तर केही पनि गरेन, एकदमै चाहिँ टोटल लापरवाहीमा छ, यो कुरासँग सहमत छैन भन्ने कुरा मात्रै मैले राख्न चाहेको हो। अरू धेरै यसमा मैले सरकारले 100% राम्रो गरेको छ मैले यो भनिरहेको छैन। सरकारले गर्दै गरेन भन्ने जुन कोणबाट तपाईँ भन्दै हुनुहुन्छ, होइन, यो गलत हो। सरकारले गरेको छ, जति गर्न पर्ने हो, जति अहिलेको कन्टेस्टमा गर्न सकिने हो त्यो मात्र अलि पुगेन, बढाउ त हामीले भनिरहेछौँ नि। त्यस कारणले यसलाई यो समय सापेक्ष हिसाबले हेर्नुपर्छ। हामीसँगको स्रोत, हाम्रो अवस्था, हिजोका हाम्रा संरचना, उपचारका हाम्रा संरचना, हाम्रो समग्र परिस्थिति, यो कुरालाई समय सापेक्ष हिसाबले हेर्दाखेरि आजको सरकारले अधिकतम हिसाबले गर्न कोसिस गरेको छ, गर्दा गर्दै पनि कमजोरी हुन सक्छन्, त्यसलाई सच्याउनुपर्छ भन्ने नै हो।
हजुर दीपकजी, अलिकति यहाँ बजेटसँग पनि जोडेर भनिदिनुहोस् न, बजेटलाई चाहिँ नेपाल विद्यार्थी सङ्घले कसरी हेरेको छ? किन सत्ता पक्षबाटै बजेटको विरोध भएको पनि हामीले पाएका छौँ, यहाँले चाहिँ कुन रूपमा लिनुभएको छ बजेटलाई?
अब दयारामजी, यो बजेट जनमुखी छैन। यसले अहिलेको चाहिँ समस्या जुन छ त्यसलाई सम्बोधन गर्न सकेको पनि छैन र भोलिको परिस्थिति को चाहिँ कुनै चाहिँ पूर्व अनुमान पनि गर्न सकेको छैन। तपाईँ नै हेर्नुहोस् न, दुई तिनवटा कुरा अहिलेको बजेटको। अब तपाईँले यो विद्युतीय सवारी साधनमा भन्सारको वृद्धि गर्नु, अब निजी सामुदायिक शिक्षालाई निजीको जिम्मा लाउनु, यति धेरै कुरा छन्। यो जनमुखी पनि छैन। यसले भविष्य नेपालमा भविष्यमा के कुरा हुनसक्छ भन्ने कुराको कुनै पूर्व अनुमान पनि गर्न सकेको छैन। नम्बर एक कुरा। नम्बर दुई कुरा, यो लक्ष्मीजीले एउटा दुईटा कुरा उठाउनु भयो। दयारामजी, तपाईँले हामीले न्युज पनि पढेका छौँ। आज मान्छेको मृत्यु हुन्छ अनि 3 दिनपछि रिपोर्ट आउँछ पोजिटिभ भनेर। मरेको मान्छेको रिपोर्ट कहिले आउँछ? 3 दिनपछि पोजिटिभ भनेर आउँछ। यसरी चलेको छ हाम्रो देश। र यो बिचमा पनि हेर्नुहोस्, यो बिचमा पनि सरकारले के कुरालाई प्राथमिकता दियो केलाई दिएन भने हामीले छर्लङ्ग हेर्न सक्छौँ कि अहिले चाहिँ अब यत्रो कोरोनाको सङ्क्रमण छ, संसदमा के आयो? असंवैधानिक विधेयक आयो, हामीले आन्दोलन गऱ्यौँ, फिर्ता लियौँ। अब अहिले के छ भने सरकार जे कुरामा केन्द्रित हुन पर्ने हो त्यो कुरामा केन्द्रित भएको छैन र जुन कुरासँग नेपाली जनतालाई मतलबै छैन, अहिले एमालेको झगडा, यो चाहिँ नेकपाको झगडा छ त हामीलाई के मतलब छ, नेपाली जनतालाई के मतलब, त्यो कुरामा यो सरकार केन्द्रित भएको छ। यो सरकार सङ्कट केन्द्रित भएकै छैन, गैर जिम्मेवार सरकार हो। र तपाईँ हेर्नुहोस्, अब परिस्थिति हेर्नुहोस्, मैले मात्रै होइन तपाईँले पनि हेर्नु भएको छ। यो हिसाबले नेपाल अगाडि बढ्न सक्दैन, यो सरकारको नेतृत्वमा हामी दुर्घटनामा पर्छौँ भन्ने कुरा नै म तपाईँ यहाँ राख्न चाहन्छु।
रश्मिजी,
तपाईँले बजेटको सन्दर्भ र अरू सन्दर्भ जोड्नुभयो, मैले अघि पनि जोडेँ। आजको सन्दर्भमा, आजको कन्टेक्स्टमा हामी यो कोरोनाबाट अथवा कोभिड-19बाट प्रभावित भइरहेको बेलामा बजेटले यही विषयसँग अलिक केन्द्रित गरेर ज्यादा बजेट यसैमा केन्द्रित गर्नुपर्छ भन्ने हाम्रो पनि धारणा थियो। खास गरिकन दुईटा सेक्टरमा, एउटा स्वास्थ्य र अर्को शिक्षा। र अहिलेको यो क्राइसिसले हामीलाई खास मानव जातिलाई दिएको शिक्षा पनि के हो भने यो दुईटा क्षेत्रमा जुन देशहरू अलि अलि बलशाली देखिएका छन्, राम्रो तयारी गरेका छन्, उनीहरूले छिटो नियन्त्रण गर्न सकेको र शिक्षाका कुराहरू पनि सिकाएका कुराहरूलाई पनि निरन्तर गर्न सकेको अहिलेको यो क्राइसिसले हामीलाई दिएको शिक्षा हो। त्यस कारणले हुन त अघिल्लो वर्षको तुलनामा, अघिल्लो अघिल्लो पटकको तुलनामा बजेटको पर्सेन्टेज शिक्षामा पनि बढेको छ, स्वास्थ्यमा पनि बढेको छ। तर म एक कुरामा फेरि के आलोचना गर्न चाहन्छु भने यति बजेट यति बढाएर पुग्थेन। आजको पहिलो प्रायोरिटी भनेको स्वास्थ्य, त्यसकारण यसमा अत्यधिक धेरै बजेट केन्द्रित गर्नु पर्थ्यो। अर्को भनेको बजेटमा अब सार्वजनिक शिक्षाको गुणस्तर वृद्धिको सवालसँग जोडेर खास गरिकन निजी शिक्षालयहरूलाई त्यसको जिम्मा दिने, एउटा निजी शिक्षालयले एउटा सार्वजनिक शिक्षालयको जिम्मेवारी लिएर काम गर्ने भन्ने जुन विषयवस्तु राखियो, यसमा हामीले उति बेलै तत्कालै आपत्ति प्रकट गऱ्यौँ। बजेटको यो बुँदा खारेज गर्नुपर्छ भनेर आवाज उठाइरहेका छौँ। त्यसकारण यो एउटा पाटो रह्यो। सँगसँगै बजेटले कतिपय धेरै राम्रा विषयवस्तुहरूलाई पनि एड्रेस गर्न खोजेको छ, नखोजेको होइन। जस्तो अघि दयारामजीले भनेको कुरा, यो विद्युतीय करसँग विद्युतीय कारहरूको जुन यो कर वृद्धि गर्ने कुरा बेठिक छ, त्यसमा मेरो पनि सहमति छ। किनभने हामीले नेपालमा अब विद्युतको उत्पादनको प्रक्रिया बढाउँदैछौँ। अब हामीले खास गरिकन यो वातावरणको हिसाबले अथवा पेट्रोल र डिजेल चाहिँ बाट चल्ने सवारी साधनहरू कम गर्ने, कार्बन उत्सर्जन कम गर्ने भनेको यो यस हिसाबले चाहिँ अगाडि बढाउने भन्ने सरकारको नीति छ। र त्यो नीतिलाई नै अलिक कमजोर बनाउने गरी यो विद्युतीय चाहिँ कारको चाहिँ यो जुन भन्सार दर बढाएको छ, यो राम्रो गरेको छैन। त्यसकारण यस्ता केही आलोचनाका पाटाहरू छन्। त्यो सँगसँगै त्यो हुँदाहुँदै पनि कतिपय बजेटले केही जनमुखी कामहरू गर्न खोजेको छ, नखोजेको होइन। जस्तो प्रदेशगत हिसाबले विभिन्न हस्पिटलहरू निर्माणका कुराहरू यो बजेटले एक्सेप्ट गरेको छ। स्वास्थ्यमा केही नयाँ कार्यक्रमहरू एक्सेप्ट गरेको छ, केही बिमाका कार्यक्रमहरू लिएर आएको छ। शिक्षाकै सन्दर्भमा पनि केही छात्रवृत्तिका चाहिँ प्लानहरू यसले हालेको छ, प्राविधिक शिक्षाका केही प्लानहरू हालेको छ, नहालेको छैन।
हजुर रश्मिजी मैले एकैछिन, हजुर रश्मिजी,
किसानहरूकै सन्दर्भमा पनि जब किसानहरूले अस्ति उत्पादनलाई त्यसरी डम्पिङ गर्न परेको परिस्थिति आइसकेपछि तत्काल कृषि मन्त्रालयले एक्सन लिएर त्यो प्रक्रियालाई तत्काल रोक्नु भन्ने खालको निर्देशन पनि जारी गरेको छ। इनिसिएसन लिएको देखिन्छ, नदेखिने होइन, तर हाम्रा धेरै समस्या हिजोका विभिन्न खालका इन्स्टिट्युसनले राम्रोसँग काम गर्न नसकेका, हाम्रा पुराना काम गर्ने शैलीहरूका कारणले, हाम्रा चिन्तनका कारणले त्यसका यो आएका समस्याहरूलाई सल्भ गर्नका निम्ति अब सरकारले कतिपय तदारुकता देखाउँदा देखाउँदै नसकेको, कतिपय सन्दर्भमा केही कमी कमजोरीहरू गरेको दृश्यहरू देखिन्छन्। यद्यपि यिनलाई सच्याएर आम जनताले, अघि दीपकजीले भन्नुभयो म नि नेपालको नागरिक हो क्या, मैले नागरिकको कोणबाट हेरेको छु। हाम्रा आवाज भनेका नागरिकका आवाज हुन्, हाम्रा आवाज भनेका आम विद्यार्थीका आवाज हुन्, हाम्रा आवाज भनेका दिन दुखी त्यो बिहान दिउँसोभरि काम गरेर बिहान बेलुका चाहिँ खाने त्यो गुजारा गर्ने ती चाहिँ आम श्रमजीवीहरूका आवाज हुन्। त्यसकारण हामी पनि भनिरहेका छौँ कि हो यो पङ्क्तिलाई जसलाई चाहिँ राहत दिनुपर्ने, राहतको कुराहरू पनि भए हुन चाहिँ, तर अझै पर्याप्त भएन भन्ने जुन विषयवस्तुहरू छन् यिनलाई अब सकेसम्म करेक्सन गरेर जानुपर्छ।
हजुर रश्मिजी छुट्याइदिनुहोस् न है। हजुर
सम्भवतः सरकारले करेक्सन गर्छ, बजेटमा देखिएको त्यो 166 नम्बरको बुँदा पनि करेक्सन गर्छ।
हजुर रश्मिजी म एकैछिन यहाँलाई रोकेँ ल। रश्मिजी सुन्दै हुनुहुन्छ नि मलाई है? किन समय एकदमै थोरै छ।
सुनिरहेको छु।
अब म दीपकजीतर्फ जान चाहेँ। विद्यार्थीका यहाँहरू दुवैजना नेता हुनुहुन्छ। यति बेला विद्यार्थीहरू कति यहाँ काठमाडौँबाट आफ्नो गृह जिल्ला पुग्न नपाएर बिचल्लीमा परेका छन्, कतिलाई राहत नपाएर छटपट्टिमा परेका छन्। ती विद्यार्थी नेता जति बेला तपाईँले चुनावमा भन्नुहुन्छ नि हामी छौँ तपाईँहरूका लागि भनेर, आज तपाईँले के गर्नुभयो? नेपाल विद्यार्थी सङ्घले तपाईँका विद्यार्थीहरूका लागि के के गर्यो त? बुदागत रूपमा सरकारका कुराहरू छोडिदिउँ दीपकजी, तपाईँको सङ्गठनले के गर्यो भनिदिनुहोस् न मलाई।
हजुर, धन्यवाद दयारामजी। अहिले यो सङ्कट हामी सबैको सामूहिक सङ्कट हो र यसले विद्यार्थी वर्गलाई पनि छोएको छ। विद्यार्थीहरू आज घर जान नपाएर चाहिँ देशका मुख्य सहरहरूमा थुनिएका छन् र सबैभन्दा समस्या विद्यार्थी वर्गलाई छ र विद्यार्थीहरूले जुन राहत पाउनुपर्ने हो, जुन सुविधा पाउनुपर्ने हो, त्यो पाउन सकेका छैनौँ। यो सम्बोधन, यो माग सम्बोधन हुनुपर्छ भनेर हामीले सरकारसँग पनि अनुरोध गऱ्यौँ र हामीले हाम्रो सङ्गठनबाट गर्न सक्ने सहयोग, राहत विद्यार्थीहरूलाई जो चाहिँ वास्तविक सङ्कटमा छन् ती विद्यार्थीहरूलाई राहत चाहिँ उपलब्ध गराउने र उहाँहरूको समस्या र सङ्कट समाधान गर्नेतर्फ नै यो बिचमा नेपाल विद्यार्थी सङ्घ केन्द्रित रह्यो र ती अनुरूपका हामीले काम पनि गरेका छौँ। र अर्को कुरा अब तपाईँले चाहिँ हेर्नुहोस्, अहिले शैक्षिक क्यालेन्डरहरू सबै अवरुद्ध भएका छन् र पठन पाठनका प्रक्रिया सबै अवरुद्ध भएका छन्। अब विद्यार्थीहरूलाई सिकाइको प्रक्रियामा ल्याउनुपर्छ नै भनेर हामी लागेका पनि छौँ। र आज चाहिँ परिस्थिति कस्तो छ भने हिजो हामी शिक्षाका लागि घर छोडेर चाहिँ स्कुल गयौँ, हिजो हामी शिक्षाका लागि घर छोडेर विश्वविद्यालय गयौँ, तर यो सङ्कटले हामीलाई परिस्थिति भिन्न बनाइदिएको छ। आज चाहिँ शिक्षाका लागि हामीले चाहिँ स्कुललाई घरमा ल्याउनु पर्ने र विश्वविद्यालयलाई घरमा ल्याउनु पर्ने। त्यसकारण अनलाइन एजुकेसनमा हुन्छ कि टिभी एजुकेसन हुन्छ कि अथवा चाहिँ स्थानीय एफएमबाट हुन्छ कि विद्यार्थीहरूलाई सिकाइको प्रक्रियामा ल्याउनुपर्छ भनेर अहिले हामी लागेकै छौँ। पहिला राहत उपलब्ध गराउने, विद्यार्थीका समस्या सङ्कट समाधान गर्ने, दोस्रो कुरा विद्यार्थीहरूलाई सिकाइको प्रक्रियाभित्र ल्याउने र शिक्षा दिने कुरामा लाग्नुपर्छ। यो कुरालाई गम्भीरतापूर्वक लिनुपर्छ भनेर हामी लागेका छौँ। र अहिले परिस्थिति कस्तो छ भने अझ निजी क्षेत्रहरूले स्कुल खोल्ने भनेका छन्, सरकारले सरकारी शिक्षा र सामुदायिक शिक्षालाई निजीमालाई जिम्मा लागेको छ र आज सरकारी स्कुलहरू क्वारेन्टाइन भएका छन् भने निजी स्कुलहरूले मात्रै पठन पाठन गर्ने खालको जुन कुराहरू आएका छन् यसतर्फ पनि हाम्रो ध्यान केन्द्रित भएको छ। चाहे जेसुकै होस्, देशभरि विद्यार्थीहरू एकैचोटि पठन पाठनको सिकाइको प्रक्रियामा आउनुपर्छ भनेर हामीले सङ्घर्ष गरिरहेका छौँ। र यो कुरा के हो भने जो विद्यार्थी छन् ती विद्यार्थीहरू, सबै विद्यार्थीहरू चाहे निजीका हुन् चाहे सामुदायिकका हुन्, सबै विद्यार्थीहरू एकैचोटि कक्षा कोठामा प्रवेश गर्नुपर्छ र एकैचोटि पढ्न पाउनुपर्छ, एकैचोटि सिकाइको प्रक्रियाभित्र छिर्नुपर्छ भन्ने कुरामा हामी लागेका छौँ। विद्यार्थीको अहिलेको चाहिँ के हो भने अझ हामीले के हो भने बिचमा घर जान चाहने विद्यार्थीहरूलाई घर निर्विवाद रूपमा घर जान पाउनुपर्छ भनेका छौँ। र हामीले पनि प्रयत्न कति ठाउँमा नेपाल विद्यार्थी सङ्घले प्रयत्न गरेर हामीले नै आफ्नो प्रयत्नबाट पनि गाडीको व्यवस्था गरेर विद्यार्थीलाई घर पनि पठायौँ।
हजुर दिपकजी,
हामीले राहतको कुरामा पनि लाग्यौँ, घर पठाउने कुरामा पनि लाग्यौँ, शिक्षाका कुरामा पनि लागेका छौँ। हामीले तीन तरिकाबाट विद्यार्थीहरूको मागलाई सम्बोधन गर्ने कुरामा हामी लागेका छौँ।
ओके दिपकजी र रश्मिजी, यहाँहरू दुवैजनालाई धन्यवाद दिनुपर्छ किन धेरै कुराहरू थिए, विशेष गरेर अब विद्यालय
क्यों?
मैले यो शिक्षाको विषयमा तपाईँले बोल्नै दिनु भएन मलाई।
कहिले खोल्छ। हजुर होइन, ल छोटोमा बोलिदिनुहोस् न, किन कार्यक्रम निर्धारित समय सकिन लागेको छ। रश्मिजी प्लिज।
हो, हामीले अहिलेको सन्दर्भमा चाहिँ यो शिक्षाको अहिलेको कक्षामा विद्यार्थीलाई लगेर पठन पाठन गर्न नसक्ने अवस्था बनिसके पछाडि यसका जुन वैकल्पिक उपायहरू, खास गरी भर्चुअल शिक्षा, अनलाइन शिक्षा, श्रव्य दृश्य सामग्रीहरू निर्माण गर्ने र तिनलाई एफएम टेलिभिजन मार्फत प्रसारण गर्ने र सानसाना ग्रुपहरू निर्माण गरेर शिक्षकहरूलाई पठन पाठनका निम्ति पठाउनु पर्ने यस्ता विभिन्न विकल्पका बारेमा हामीले शिक्षा मन्त्रालय र सरकारको पनि पटक पटक ध्यान आकर्षण गरायौँ। त्यस्तै गरी यो अनलाइन मार्फत पढ्न पर्ने अवस्थामा चाहिँ विद्यार्थीले सहज हिसाबले खास गरिकन यो इन्टरनेटको पहुँचका निम्ति चाहिँ यी शिक्षा प्याकेज दिनुपर्छ भनेर हामीले टेलिकमसँग पनि कुरा गऱ्यौँ। त्यसका केही चाहिँ निर्णयहरू पनि बाहिर आएका छन्। भन्न खोजेको हाम्रो चाहिँ यो भर्चुअल शिक्षा, अनलाइन शिक्षा र यो फर्दर अरू शिक्षाको जुन तयारी गर्नुपर्ने आजको कन्टेक्स्टमा अनिरा सोबिउले विभिन्न हिसाबले सरकारलाई झकझक्याउने, सम्बन्धित निकायलाई झकझक्याउने काम हामीले निरन्तर गरिरहेका छौँ। त्यसकारण अब तपाईँले अलि संक्षिप्तै भन्नुभयो, त्यस कारणले अब हामीले अनलाइन फर्म मार्फत समस्यामा परेका विद्यार्थीहरूलाई आफ्ना समस्याहरू राख्न लगाएर अघि दिपकजीले भने जस्तै विभिन्न माध्यमद्वारा विद्यार्थीहरूसँग सम्पर्क कायम गरेर चाहे राहत वितरण होस्, चाहे घर पठाउने कुरा होस्, चाहे कक्षा सञ्चालनको कुरा, यो अहिले जुन एकातिर सरकारी शिक्षालयहरू क्वारेन्टाइन धमाधम परिणत हुने, अर्कोतिर निजी शिक्षालयहरूले चाहिँ स्कुल खोल्ने, यो कुरा विरोधाभासपूर्ण हुन्छ। त्यसकारण एकै समयमा यी शिक्षालयहरू सञ्चालन हुनुपर्छ, यसमा विभेद हुनु हुँदैन। यो कस्तो भने पहुँच भएका आधारमा र आफूसँग डिभाइस भएका आधारमा र इन्टरनेटमा पहुँच भएका आधारमा केही विद्यार्थीले अनलाइन शिक्षा लिने, त्यही क्लासका केही विद्यार्थीले पढ्न नपाउने अर्को परिदृश्य पनि छ। त्यसकारण यी सबै कुराहरूलाई समानता कायम गर्ने गरी, खास गरिकन शिक्षामा देखिएका अहिलेका समस्याहरूलाई हल गर्ने गरी लाग्नुपर्छ भन्ने कुरामा हामी दृढ छौँ, लागिरहेका छौँ, सरकारलाई घचघच्याइरहेका छौँ।
हजुर हजुर हजुर, विषयवस्तु हामीसँग छलफलका धेरै नै थिए, तर यति बेला कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। म यहाँहरू दुवैजना रश्मिजी र दिपकजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you.
Thank you, नमस्ते।
हस्, धन्यवाद।
नमस्ते दर्शकवृन्द, हामी कुराकानी गरौँ नेपाल विद्यार्थी सङ्घका महामन्त्री दिपक भट्टराई, त्यसै गरी अनरासु बियुका पूर्व उपाध्यक्ष रश्मि आचार्यसँग। वास्तवमा यति बेला सरकारी विद्यालयहरू क्वारेन्टिनमा परिणत भएका छन्, निजी विद्यालयहरू खुल्ने भन्ने जुन विरोधाभासपूर्ण कुरा सुनेको छ, यसका विषयमा हामी अर्का प्रस्तुतिहरूमा पनि छलफल गर्दै जानेछौँ। यो पहिलो चरणको कार्यक्रम को निर्धारित समय सकिएको छ, केही बेरपछि म आउनेछु, हेर्दै रहनुहोला रमाइलो टेलिभिजन।